विकासजी, ल म हजुरहरूसँग एकछिन म कुरा गर्छु, त्यसपछि म चाहिँ हजुरहरूलाई ल हजुरहरूले मलाई भन्नुहोस् त, प्रथम चरणमा हजुरहरूले मलाई भन्नुहोस् त कतिवटा क्वेसन हजुरहरूलाई सोध्छन् जम्मा पुरै पेपर, फर्स्ट पेपरमा टोटल कतिवटा क्वेसन सोध्छ हजुरहरूले मलाई भन्नुहोस् त। हजुरहरूले मलाई भन्नुहोस्, प्रथम फर्स्ट पेपरमा टोटल आइक्यू जिके सहित 50वटा क्वेसन सोध्छ। यो 50वटा क्वेसन सोध्छन्, यो 50वटा क्वेसन, 50वटा क्वेसन सोध्छन्। ल भन्नुहोस्, यो 50वटा क्वेसन मध्ये यो बुस्टबाट अथवा आइक्यूबाट कतिवटा क्वेसन सोध्छ हजुरले मलाई भन्नुहोस् त। आइक्यूबाट कतिवटा क्वेसन सोध्छ हजुरले मलाई भन्नुहोस् त। आइक्यूबाट 20वटा, आइक्यूबाट 20वटा। त्यस्तै जिकेबाट 30वटा सोधिदिन्छन्। जिकेबाट यो 30वटा क्वेसन सोध्छ, जिकेबाट 30वटा। अब मलाई भन्नुहोस्, हजुरलाई कतिवटा ठिक गर्नु एकदमै अत्यन्त आवश्यक छन्, कतिवटा हजुरलाई ठिक गर्नुपर्छन् भन्नुहोस् त। जम्मा कतिवटा ठिक गर्नुपर्छन्? मिनिमम हजुरहरूलाई 23वटा क्वेसन ठिक गर्नै पर्छन्। 23वटा क्वेसन हजुरहरूलाई ठिक गर्नै पर्छ। 23वटा क्वेसन ठिक गर्नुभयो भने, 23वटा क्वेसन ठिक गर्नुभयो भने 46 अङ्क, 46 अङ्क हजुरहरूले प्राप्त गर्नुहुन्छन्। 46 अङ्क यदि हजुरले प्राप्त गर्नुभयो भने खरिदार, यो जुन मैले सङ्घको कुरा गर्दैछु, सङ्घमा हजुरहरूलाई 45 अङ्कमा पास छ। 46 यदि हजुरहरूले ल्याउनु भयो भने पास, योभन्दा बढीको आवश्यकता छैन। यसै कारण यो 23वटा क्वेसन होइन, हजुरहरूलाई के गर्नुपर्छन्, यो 25वटा क्वेसन हजुरलाई ठिक गर्नुपर्छ। 25वटा क्वेसन हजुरहरूलाई ठिक गर्नुपर्छ, 25वटा क्वेसन। ल 25वटा क्वेसन यदि हजुरहरूले ठिक गर्नुभयो भने कति अङ्क पाउनुहुन्छ मलाई भन्नुहोस् त। 25वटा क्वेसन यदि ठिक छ भने कति अङ्क पाउनुहुन्छ? 25वटा ठिक छ, मैले ठिक माने, 50 अङ्क हजुरहरूले पाउनुहुन्छ। मतलब हजुरहरूलाई कम्तीमा यो 23वटा रिस्क जोन हुन्छन्, हजुरलाई के गर्नुपर्छन्, 25वटामा टिक हान्नै पर्छन्। 25वटामा हजुरहरूलाई टिक हान्नुपर्छ। 25वटामा 25वटा तपाईँलाई ठिक गर्नु पर्यो। ध्यान दिनुहोला, हजुरको टार्गेट हुनुपर्छन् 25वटा। अब मलाई भन्नुहोस् त, यो 50वटा क्वेसनको लागि कति समय हो भन्नुहोस् त। 50वटा क्वेसनको लागि कति समय हो हजुरहरूले भन्नुहोस् त। 50वटा क्वेसनको लागि समय भन्नुहोस् त, 45 मिनेट। समय चाहिँ 45 मिनेट हो। आजबाट हजुरहरूले के विचार गर्नुहोला, यो 50वटा क्वेसनको लागि होइन, अब हजुरले विचार गर्नुहोला 25वटा क्वेसनको लागि। किन तपाईँको टार्गेट हो 25वटा, योभन्दा बढीको चक्करमा नपर्नुहोला। अब मलाई भन्नुहोस् त, यदि यो 25वटा क्वेसनको लागि यो 45 मिनट हो भन्ने समय पर्याप्त छ कि छैन भन्नुहोस् त। समय पर्याप्त छ कि छैन विचार गर्नुहोस् त। 25 दुना 50, एउटा क्वेसनको लागि लगभग 2 मिनट मान्दा पनि हुन्छन्, किन सबैमा 2 मिनट लाग्दैन। मैले 1.5 नै मिनट मैले मानिदिएँ। पर्याप्त छ कि छैन? यदि हजुरको तयारी ठिकठाक छ, प्रथम चरणमा अब चाहिँ फेल हुनु कुनै आवश्यकता छैन। यदि तपाईँहरूले फेल हुनुहुन्छ भने बुझ्नुहोस्, मलाई लाग्छन् कि पढाइ प्रति तपाईँ सिरियस हुनुहुन्न, तपाईँ जिम्मेवारीपूर्ण तरिकाले तपाईँ पढ्नुहुन्न, म यो मान्छु। 25वटा क्वेसन तपाईँलाई ठिक गर्नुपर्छ। 25वटा क्वेसन मध्ये ध्यान दिनुहोला, यो 20वटा आइक्यू मध्ये 18वटा आइक्यू मजाले ठिक गर्न सकिन्छन्। यो 20वटा आइक्यू मध्ये 18वटा।
यदि 18वटा हजुरलाई आइक्यू ठिक गर्नुभयो भने जिके तपाईँलाई कतिवटा गर्नुपर्छन्? 25वटा मात्रै चाहियो। कतिवटा? 7वटा हजुरलाई जिके गर्नुपर्छ। यदि तपाईँले कुनै कारणले तपाईँ गल्ती गर्नुभयो, एउटा गल्ती तपाईँले 17वटा तपाईँले आइक्यू गर्नुभयो, 17वटा आइक्यू गर्नुभयो भने 8वटा तपाईँलाई जिके गर्नुपर्छन्, 8वटा जिके गर्नुपर्छ। त्यसरी यदि अब तपाईँले यता 16वटा गर्नुभयो भने अब खतराको घन्टी हो, अब खतराको घन्टी सुरु हुन थाल्यो। किन? जिकेमा यो 9वटा मिलाउन एकदमै कठिन कुरा हो जिकेमा। यसै कारण मान्छे यतिजना फेल हुन्छ। यो कुरा हजुरलाई थाहा छ? यदि अब तपाईँ यो 9वटा जिकेको भरोसा गर्दै हुनुहुन्छ, 10वटा जिकेको भरोसा गर्दै हुनुहुन्छ भने अब यो खतराको घन्टी अब सुरु हुन थाल्छन्। 17 भन्दा यता कम खतराको घन्टी सुरु हुन थाल्छन्, खतराको घन्टी सुरु हुन थाल्छ, खतराको घन्टी सुरु हुन थाल्छ। यसै कारण हजुरको टार्गेट के हुनुपर्छ? आइक्यूमा हजुरको टार्गेट हुनुपर्छन् 18, गलत भयो भने 17। यदि 18-17 टार्गेट छ भने तपाईँ एकदमै सेफ हुनुहुन्छ, तपाईँलाई प्रथम चरणको चिन्ता लिनु पर्दैन। प्रथम चरण। यसै कारण म तपाईँहरूलाई के भन्छु, म सबैलाई भन्छु, मान्छेले मान्दैनन्। तपाईँ के गर्नुहोस्, बरु 2-3 महिना लगाउनुहोस् होइन। हेर्नुहोस् अहिलेको तरिका के छन् पास हुने तरिका, बरु तपाईँ 2-3 महिना लगाउनुहोस्, एकदमै आइक्यू पढ्नुहोस्, खाँटी आइक्यू पढ्नुहोस् 3-4 महिना, ताकि तपाईँ प्रथम चरणबाट, प्रथम चरणको तनावबाट तपाईँ मुक्त हुनुहोस्। म यो चाहन्छु। प्रथम चरणको तनाव किन लिने? यदि तपाईँसँग आइक्यू 3-4 घन्टा पढेर, यो 3-4 महिना पढेर प्रथम चरणको यदि तनाव यदि 100% समाप्त हुँदैछ भने किन 3-4 महिना यसलाई नदिने? त्यसपछि पुरै सेकेन्ड पेपरलाई तपाईँ समर्पित गरिदिनुहोस् आफ्नो पुरा जीवन। किन 18 यदि तपाईँले आइक्यूमा गर्न सक्नुभयो भने, 17 तपाईँले आइक्यूमा गर्न सक्नुभयो भने हेर्नुहोस् तपाईँको समय कति बचत हुन्छन्। अब तपाईँ सेकेन्ड पेपरमा 100% फोकस गर्नुहोस्। तपाईँको टार्गेट हुनुपर्छन् 18-17 आइक्यूमा र गर्न सकिन्छ। किन? यता 45 मिनट समय छ, गर्न सक्नुहुन्छ। यसको लागि के गर्ने? 17-18वटा आइक्यू ठिक गर्नको लागि के गर्ने? हेर्नुहोस् के गर्ने, ध्यान दिनुहोला। सबभन्दा पहिला हजुरहरूले के गर्नुहोस्, भेरिफिकेसन टेस्ट। सबभन्दा पहिलो च्याप्टर हजुरले के गर्नुहोस्, भेरिफिकेसन टेस्ट। यो इरर चेकिङ हो। यो भेरिफिकेसन टेस्टको क्वेसन हजुरहरूले घरमा अलिकति होसियारीपूर्वक हजुरले के गर्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्। भेरिफिकेसनबाट दुईवटा क्वेसन, इरर चेकिङबाट दुईवटा क्वेसन सोध्ने चलन छ। त मलाई भन्नुहोस् त, भेरिफिकेसनबाट यो दुईवटा क्वेसन मजाले ठिक गर्न सकिन्छ, धेरै समस्या हुँदैन। गल्ती गर्ने विचार छ भने तपाईँ जुनसुकै बेला गल्ती गर्न सक्नुहुन्छ। यदि होइन म चाहिँ यो गल्ती गर्नलाई नै म पढ्दैछु भने अब के होइन, हजुरलाई ठिक गर्नुपर्छ। यसपालि तपाईँले भेरिफिकेसनको दुईवटा क्वेसन ठिक गर्नुहोस्, यसपालि तपाईँ प्रथम चरण पास। तपाईँ 2-4 साल पछाडि तपाईँ दुईवटा क्वेसन ठिक गर्नुहोस्, तपाईँ 2-4 साल पछि पास। त्यस पछाडि एकैपटक हजुर के गर्नुहोस्, अब फलो the इन्स्ट्रक्सनको क्वेसन, यो दोस्रो हेर्नुहोस् त, follow the instruction, follows the instruction, सजिलो च्याप्टर हो यो सबै। फलो the इन्स्ट्रक्सनको सबै प्याटर्नको क्वेसन, यसमा धेरै समय लाग्दैन। म त तपाईँलाई भन्छु 5-6 घन्टा यसमा समय दिनुहोस्, 5-6 घन्टा यसमा समय दिनुहोस् र हेर्नुहोस् यसबाट क्वेसन ठिक गर्न सकिन्छन्। यसको लागि धेरै इन्टेलिजेन्स चाहिँदैन, यसको लागि अलिकति अभ्यास चाहिन्छन्, इन्टेलिजेन्स चाहिँदैन। तपाईँलाई योभन्दा अघि के आउँछन् के आउँदैन यसले केही फरक पर्दैन। यसबाट यो दुईवटा क्वेसन ठिक भयो, हेर्नुहोस् यता, यसबाट दुईवटा मजाले गर्न सकिन्छन् फलो the इन्स्ट्रक्सनबाट, भेरिफिकेसनबाट।
त्यसपछि अर्को च्याप्टर हजुरले पहिला के गर्नुहोस्, पहिला चाहिँ यो तेस्रो च्याप्टर हजुरले फाइलिङ एप्टिट्युड पढ्नुहोस्। त्यसपछि हजुरले फाइलिङ एप्टिट्युड पढ्नुहोस्, एप्टिट्युड टेस्ट पढ्नुहोस्। यसबाट पनि दुईवटा क्वेसन सोध्छ, यसबाट पनि दुईवटा क्वेसन सोध्छ, दुईवटा क्वेसन सोध्छन्। यसबाट पनि यो धेरै कठिन, हजुरहरूले एकपटक सबै प्याटर्नको क्वेसन एकपटक हजुरले के गर्नुहोस्, विगतमा सोधेको क्वेसन, यो च्याप्टरको विगतमा सोधेको क्वेसन, यो च्याप्टरको विगतमा सोधेको क्वेसन र यो च्याप्टरको विगतमा सोधेको क्वेसन, यो विगतमा सोधेको क्वेसन एकपटक हजुरले हेर्नुहोस् त कसरी गर्न सकिँदैनन्, कसरी गर्न सक्दैन। हजुरले एकचोटि हेर्नुहोस् त विगतमा सोधेको क्वेसन, ट्रेन्ड हेर्नुहोस्, ट्रेन्ड अनुसारको क्वेसन घरमा प्र्याक्टिस गर्नुहोस्, ट्रेन्ड। र हजुरले के गर्नुहोस्, कुनै एउटा क्वेसन नि हजुरले टाइप गरेर राख्नुहोस्। यदि तपाईँलाई अझ धेरै मेहनत गर्नु छ भने हजुरले के गर्नुहोस्, यो होइन यो च्याट जिपिटीलाई भन्नुहोस्, यो च्याट जिपिटीलाई हजुरले भन्नुहोस् कि मलाई, हजुरले लेख्नुहोला होइन, च्याट जिपिटीलाई प्रोम्प्ट हजुरले टाइप गर्नुहोला कि कुनै एउटा क्वेसन हजुरसँग हुन्छन्, यो प्याटर्नको क्वेसन मलाई 20वटा क्रिएट गरिदिनुहोस्। यो च्याट जिपिटीलाई हजुरले भन्नुहोला, यो क्रिएट गरिदिन्छन् हजुरको लागि, र यो र उसले उत्तर पनि दिन्छन्, उसले उत्तर पनि दिन्छन्। र यो उत्तर अनुसार हजुरले आफैले सोल्भ गर्नुहोस् र उसको उत्तरसँग मेल खायो कि खाएन हजुरले चेक गर्न सक्नुहुन्छ, हजुरले चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ अहिलेको जमानामा यदि हजुरहरूले एआईलाई युज गरेर आफ्नो तयारी यदि तपाईँहरूले जारी राख्नुभयो भने, आफ्नो तयारी यदि गर्नुभयो भने अहिलेको जमानामा कम समयमा पनि मेहनत यदि गर्नुभयो भने कठिन काम छैन। हजुरलाई के लाग्छ? हजुरहरूले एकचोटि सोच्नुहोस् त, नाम निकालिसकेपछि जुन कार्य तपाईँले गर्नुहुन्छन्, जुन जिम्मेवारी तपाईँले लिनुहुन्छन्, कि अहिले पनि तपाईँको त्यति इन्टेलिजेन्स छैन जुन कार्य अहिले पनि तपाईँ गर्न सक्नुहुन्छन् अहिले पनि। यसै कारण यो गभर्मेन्ट जबको लागि धेरै इन्टेलिजेन्स व्यक्ति चाहिँदैन, यसमा धेरै कन्सिस्टेन्स व्यक्ति चाहिन्छन्। तपाईँ कति रेगुलर साथ पढ्न सक्नुहुन्छन्। यदि तपाईँ रेगुलर पढ्दै हुनुहुन्छन् र स्मार्ट तरिकाले पढ्दै हुनुहुन्छन् र फरक फरक प्याटर्नको क्वेसन घरमा यदि हजुरहरूले मेहनत गर्दै हुनुहुन्छ भने पास हुन धेरै कठिन छैन, मलाई जस्तो लाग्छ। यसको क्वेसन तपाईँ प्र्याक्टिस गर्नुहोस्। त्यस पछाडि हजुर हेर्नुहोस् त, त्यस पछाडि हजुरलाई थाहा छ कोडिङ डिकोडिङबाट पनि दुईवटा क्वेसन सोध्छ। यो कोडिङ डिकोडिङबाट पनि दुईवटा क्वेसन सोध्छ। कोडिङ डिकोडिङको पनि प्राय दुईवटा क्वेसन सोध्न सकिन्छन्। यसबाट पनि यदि तपाईँको तयारी ठिकठाक छ भने यसबाट पनि गलत हुने सम्भावना कम हुन्छ, गलत हुने सम्भावना कम हुन्छन्। कोडिङ डिकोडिङबाट गलत हुने सम्भावना कम हुन्छ। यसै कारण कोडिङ डिकोडिङको क्वेसन हजुरले गर्नुहोस्। र हजुरलाई थाहा छ यो कोडिङ डिकोडिङ जस्तै योभन्दा पनि सजिलो छ डाइरेक्सन डिस्टान्स। यो डाइरेक्सन डिस्टान्स, डाइरेक्सन र डिस्टान्सको क्वेसन पनि यदि तपाईँको तयारी ठिकठाक छ भने हजुरले यतै गर्नुहोस्। कुनै एउटा टाइपको क्वेसन डाइरेक्सन डिस्टान्सको तपाईँ के गर्नुहोस्, च्याट जिपिटीलाई अथवा त्यो डिपसिकलाई, जसलाई तपाईँलाई होइन, अथवा अहिले जिरो होइन जिरोक्स आएको छ, उसलाई तपाईँ भन्नुहोस् कि मलाई यो टाइपको क्वेसन 10वटा एमसिक्यू टाइप गर्नुहोला कि एमसिक्यूको क्वेसन तपाईँ मलाई चाहिँ क्रिएट गरिदिनुहोस्, उसले क्रिएट गरिदिन्छन्। भन्नुहोस् होइन मलाई सोल्युसन पनि गरिदिनुहोस्, उसले सोल्युसन पनि गरिदिन्छन्। र त्यसपछि यसबाट आफैले क्वेसन चाहिँ सोल्भ गर्नुहोस् र यसको उत्तरसँग तपाईँको मेल खायो कि खाएन चेक गर्नुहोस्। यदि खाएन भने सेम क्वेसन अर्को एआईलाई गएर सोध्नुहोस्, उसले पनि उत्तर त्यही भन्यो भने बुझ्नुहोस् तपाईँको गलत हुन सक्छन्। यसबाट पनि हजुरले के र उसलाई भन्नुहोला होइन मलाई न्यू प्याटर्नको क्वेसन मलाई चाहिँ त्यो क्रिएट गरिदिनुहोस्, न्यू प्याटर्नको क्वेसनहरू क्रिएट गरिदिन्छन् र न्यू प्याटर्नको क्वेसन गर्दा तपाईँको बुद्धि खुल्छ। इक्जाममा सोधोस् अथवा नसोधोस्, यदि तपाईँले घरमा अभ्यास गर्नुहुन्छ भने यो अभ्यास कहिले पनि खेर जाँदैन, इक्जाम हलमा निश्चित काम लाग्छन्। कोही घरमा सोल्भ गरेको क्वेसन इक्जाममा निश्चित काम लाग्छन्, त्यो चाहिँ इक्जाममा सोधोस् अथवा नसोधोस्, मेहनत आजसम्म खेर जाँदैन। डाइरेक्सन डिस्टान्सबाट दुईटा क्वेसन मजाले सोल्भ गर्न सकिन्छ। डाइरेक्सन डिस्टान्सबाट मजाले सोल्भ गर्न सकिन्छ, मजाले सोल्भ गर्न सकिन्छन्। त्यस पछाडि हजुरले ध्यान दिनुहोला, एउटा क्वेसन चाहिँ हजुरहरूलाई ऱ्याङ्किङ अर्डरबाट सोधिदिन्छन्। एउटा क्वेसन यो ऱ्याङ्किङ अर्डरबाट एउटा क्वेसन मात्रै सोध्ने चलन छ। ऱ्याङ्किङ अर्डरबाट एउटा क्वेसन, ऱ्याङ्किङ अर्डरबाट एउटा क्वेसन हजुरहरूलाई सोधिदिन्छन्, एउटा क्वेसन ऱ्याङ्किङ अर्डरबाट। र यदि म चाहिँ तपाईँलाई के भन्दैछु, म चाहिँ यदि तपाईँको तयारी ठिकठाक छ, अलिकति पनि 10 क्लासको अलिकति पनि तपाईँहरूलाई म्याथ आउँछ र घरमा केही दिन यदि हजुरहरूले मेहनत गर्नुभएको छ भन्ने हजुरले ख्याल गर्नुहोला। साधारण तरिकाको पनि यदि हजुरहरूलाई म्याथ आउँछ भने यो न्युमेरिकलबाट पनि हजुरले ध्यान दिनुहोला। न्युमेरिकलबाट तपाईँ मजाले चाहिँ एउटा क्वेसन ठिक गर्नलाई धेरै समस्या छैन, दुईटा क्वेसन पनि ठिक गर्न सक्नुहुन्छ, एकवटा क्वेसन पनि ठिक गर्न सक्नुहुन्छ। एकवटा क्वेसन यो न्युमेरिकलको टार्गेट राख्नुहोस् कि म चाहिँ न्युमेरिकलबाट एउटा क्वेसन ठिक गर्छु, किनभने एउटा क्वेसन निश्चित चाहिँ एकदमै बच्चा लेभलको क्वेसन हुन्छ, हजुरहरूले गर्न सक्नुहुन्छ, न्युमेरिकलबाट पनि गर्न सक्नुहुन्छ, न्युमेरिकलबाट पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यो हाम्रो फर्स्ट टार्गेट यो हुनुपर्छ। फर्स्ट टार्गेट घरमा हजुरहरूले के गर्नुहोला, फर्स्ट टार्गेटमा यो च्याप्टर हजुरहरूले पहिला पढ्नुहोला। फर्स्ट टार्गेट यो च्याप्टर। कतिवटा क्वेसन भइसक्यो मलाई भन्नुहोस् त, कतिवटा क्वेसन भयो हजुरले भन्नुहोस् त। एक, यो कतिवटा, 2, 2 4, 2 6, 2 8, 2 10, 10 र 2 12वटा लगभग लगभग क्वेसन चाहिँ यदि हजुरहरूले घरमा अध्ययन गर्नुभयो भने मलाई पूर्ण विश्वास छ कि यो 12वटा क्वेसन गर्न म तपाईँलाई धेरै ठुलो टार्गेट दिएको होइन। यसै कारण त म चाहिँ न्युमेरिकलबाट एउटा क्वेसन मात्रै लिएको छु, ऱ्याङ्किङ अर्डरबाट एउटा लिएको छु। अब हेर्नुहोस्, अब बाँकी ध्यान दिनुहोला, बाँकी हजुरलाई थाहा छ सेरिज, म यता कुरा गर्दैछु, सेरिज, एनालोजी र क्लासिफिकेसन र क्लासिफिकेसन र क्लासिफिकेसन, सेरिज, एनालोजी र क्लासिफिकेसन हजुरहरूले आउँदै आउँदैन। सेरिज, एनालोजी र क्लासिफिकेसन ध्यान दिनुहोला। यसबाट यदि तपाईँको तयारी ठिकठाक छ भने हेर्नुहोस्, यसबाट सोध्ने भनेको सेरिज, एनालोजी, क्लासिफिकेसन, एनालोजी र यो क्लासिफिकेसन, यसबाट सोध्ने भनेको दुईटा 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 भनेको छ। सेरिज, एनालोजी र क्लासिफिकेसनबाट दुईटा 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 भनेको छ। यसबाट सोध्ने भनेको 6वटा सोध्छ, यसबाट सोध्ने भनेको 6वटा क्वेसन सोध्छ। यो 6वटा क्वेसन सोध्छ। यो 6वटा क्वेसनबाट हजुरहरूको पहिलो चरणको टार्गेट, अन्तिम चरणको टार्गेट होइन, पहिलो चरणको टार्गेट म चाहिँ के गरिदिन्छु, यो 6वटाबाट फर्स्ट चरणको टार्गेटमा म चाहिँ 4वटा क्वेसन मात्रै मैले ठिक गरेको म चाहिँ मान्छु, मैले मानिदिए। सेरिज, एनालोजी र क्लासिफिकेसनबाट यो 6वटा क्वेसन सोध्छन् मानौ त मैले मानिदिए, 4वटा मैले हजुरहरूलाई टार्गेट दिए। 4वटा क्वेसन गर्न यो धेरै समस्या हुन्छन्, त्यो जरुरी छैन।
यसबाट धेरै समस्या हुँदैन, धेरै समस्या हुँदैन। अब न्युमेरिकलबाट हजुरहरूले ध्यान दिनुहोला, केही क्वेसन न्युमेरिकलबाट यो चाहिँ यो नन भर्बलबाट पनि सोधिदिन्छन्, यो नन भर्बलबाट पनि क्वेसन सोधिदिन्छन्। नन भर्बलबाट यदि हजुरहरूले एक दुईवटा क्वेसन यदि हजुरहरूले ठिक गर्न सक्नुभयो भने, नन भर्बलको एक दुईवटा क्वेसन ठिक गर्न सक्नुभयो भने हजुरले मलाई भन्नुहोस् त, यो जुन मैले हजुरहरूलाई भनेको थिएँ कि हाम्रो टार्गेट चाहिँ 18 हो, के यतिसम्म ठिक गर्न हजुरहरूलाई धेरै कठिन लाग्छ? धेरै कठिन काम हो? यदि हजुरहरूले स्टेप बाई स्टेप आफ्नो टार्गेट लिनुहोस् त, एउटा च्याप्टरको टार्गेट लिनुहोस् त, अर्को च्याप्टरको टार्गेट, फेरि तेस्रो, फेरि तेस्रो, यसरी चाहिँ च्याप्टर वाइज हजुरहरूले आफ्नो टार्गेट लिनुहोस् त कि म यो च्याप्टरबाट जस्तो सुकै प्याटर्नको क्वेसन सोधोस्, म यसबाट दुईवटा क्वेसन ठिक गर्न सक्ने आफ्नो क्षमता म चाहिँ सिर्जना गर्न सक्छु, आफ्नो क्षमता म चाहिँ विकसित गर्न सक्छु, बढाउन सक्छु, बनाउन सक्छु। च्याप्टर वाइज हजुरहरूको टार्गेट हुनुपर्छन्, नत्र मान्छे के हुन्छन्, निराश हुन्छन्, कसरी म चाहिँ पुरा आइक्यू गर्न सक्छु। तपाईँ च्याप्टर वाइज तपाईँको target chapter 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 हुनुपर्छ तपाईँको टार्गेट, कि म यो च्याप्टरको मलाई दुईवटा अङ्क चाहियो, दुईवटा क्वेसन मलाई ठिक गर्नु पर्यो, यो च्याप्टरको मलाई दुईवटा क्वेसन ठिक गर्नु पर्यो। यसरी हजुरहरूले गर्नुभयो भन्ने ल हेर्नुहोस् त, 18वटा क्वेसन गर्नु धेरै मलाई कठिन लाग्दैन। यसै कारण हजुरहरूले यसरी हजुरहरूले आफ्नो रणनीति बनाएर आइक्यूलाई हजुरहरूले अहिले पनि 2-4 घन्टा अहिले पनि यदि दिनको पढ्नुभयो भने अहिले पनि समय छ, गर्न सकिन्छन्। तर हजुरहरूले के गर्नुहोला, पढ्ने सामग्री जुन हुनुपर्छ त्यो उच्च स्तरको हुनुपर्छन्। अलिकति जेन्युन सामग्री पढ्नुहोस्, इररलेस सामग्री पढ्नुहोस् र कुनै प्रकारको इरर यदि तपाईँलाई शङ्का लाग्छ भने तुरन्त गएर गुगलमा सर्च गर्नुहोस्, हेर्नुहोस् र यदि तपाईँलाई धेरै तनाव हुन्छ भने यसलाई स्किप गरेर अगाडि बढ्नुहोस्। कुनै इररको चक्करमा, कुनै कठिन क्वेसनको चक्करमा यति बेला चाहिँ धेरै समय चाहिँ यसमा दिनु त्यति उपयुक्त मानिँदैनन्, त्यति उपयुक्त मानिँदैन। यसै कारण हजुरहरूले अगाडि चाहिँ यसरी गर्नुहोला, यही म तपाईँहरूलाई भन्दैछु। यसरी हजुरहरूले सोच्नुहोला र घरमा। र मुख्य कुरा अहिले पनि हजुरहरूले के गर्नुहोला, अहिले पनि म तपाईँलाई भनौँ, अलिकति हजुरहरूले आफ्नो लाइफलाई अलिकति डिसिप्लिन मेन्टेन गर्नुहोस्। र हजुरहरूले अहिले पनि म तपाईँलाई भन्दैछु, हजुरहरूले के गर्नु, अरूको कुरा सुन्नुभन्दा नि आफ्नो अन्तर्निहित, आफ्नो भित्रको आवाज, आफ्नो इन्ट्युसन एकपटक हजुरले सोच्नुहोस्। हजुरहरूले एकदमै ख्याल गर्नुहोला, तपाईँ जतिसुकै फुर्ती लगाउनुहोस्, तपाईँ जतिसुकै पढ्नुहोस्, घरमा जबसम्म तपाईँको अध्ययन उच्च स्तरको छैन, मतलब तपाईँले अथक प्रयास गर्नु भएको छैन, इक्जाम हलमा ठिक गर्न आसान कुरा होइन। आएको कुरा पनि इक्जाम हलमा ठिक हुँदैनन्। हजुरहरूले एकपटक सोच्नुहोस् न, कुन ब्याट्सम्यानलाई यो ब्याटिङ गर्न आउँदैन? कुन ब्याट्सम्यानलाई छ यो संसारमा कुनै यस्तो ब्याट्सम्यान जसलाई ब्याटिङ गर्न आउँदैन? तर म्याचमा उसले किन रन बनाउन सक्दैन? हजुरले मलाई भन्नुहोस् त, किन? यस्तो कुनै पनि फुटबलर होला जसलाई गोल गर्न आउँदैन? एकचोटि विचार गर्नुहोस् त। तर किन म्याचमा उसले गोल गर्न सक्दैन? म्याचमा गोल गर्नको लागि, म्याचमा उसलाई रन बनाउनको लागि पहिला घरमा उसलाई रन बनाउनै पर्छ। हेर्नुहोस् त, यो संसारमा कुनै यस्तो व्यक्ति छ जसलाई दगुर्न आउँदैन, तर सबैले गोल्ड मेडल जित्न सक्दैन नि। दगुर्न आउँछन् त्यसले गोल्ड मेडल के म जित्न सक्छु? सक्दैन।
घरमा हजुरहरूलाई अध्ययन गर्नुपर्छ। यसै कारण हजुर जे भए पनि, जस्तो अवस्था भए पनि हजुरहरूले घरमा अध्ययन गर्नुहोला। र तपाईँ जे गर्नुहोस्, जसरी गर्नुहोस्, हजुरहरूले कम्तीमा दुईवटा, हजुरहरूले यदि सक्नुहुन्छ भने कम्तीमा हजुरहरूले दुईवटा मोडेल सेटको अभ्यास प्रत्येक दिन मोडेल सेट कम्तीमा हजुरहरूले दुईवटा मोडेल सेट हजुरहरूले अभ्यास गर्नुहोस्। म अहिले आइक्यूको कुरा गर्दैछु। यदि तपाईँले पूर्ण गर्नुहुन्छ भने त्यो गर्नै पर्छन्, तर यदि तपाईँले पूर्ण गर्न सक्नुहुन्न भने, फुल सेट गर्न सक्नुहुन्न भने कम्तीमा यो 20वटा क्वेसन त हजुरले गर्नुहोस्। एउटा बिहान र एउटा बेलुका हजुरहरूले दुईवटा मोडल सेट हजुरहरूले अभ्यास गरेर हेर्नुहोस्। बल्ल चाहिँ इक्जाम हलमा हजुरहरूले सोचेको जस्तो रिजल्ट पाउनुहुन्छ। नत्र तपाईँ सोच्नुहुन्छन् के इक्जाममा हुन्छन् के, यसै कारण हुन्छन् घरमा हजुरहरूले मेहनत कम गर्नुहुन्छन्। घरमा तपाईँ मेहनत कम गरेर इक्जाम हलमा पर्फर्मेन्स चाहिँ उच्च गर्न सकिन्छन्। त्यो आजसम्म इतिहासमा कदापि कहिले पनि भएको छैन भने तपाईँको जीवनमा कहाँबाट हुन्छ? कसरी सोच्नुहुन्छन्? तपाईँको जीवनमा कहाँबाट हुन्छन्? हुँदैन। आजसम्म कसैको जीवनमा भएको छैन। तपाईँको जीवन के, तपाईँको जीवन चाहिँ के अरूभन्दा फरक छन्? यस्तै जीवन हो नि सबैको। यसै कारण हजुरहरूले घरमा निश्चित चाहिँ पढ्नुहोला र अध्ययन गर्नुहोला। यसरी हजुरहरूले सोच्नुहोला। यही म तपाईँहरूलाई भन्दैछु। योभन्दा बढी हजुरलाई सोच्नु आवश्यक छैन। योभन्दा बढी यदि सोच्नु छ भने हजुरहरूले दोस्रो पेपरमा योभन्दा बढी सोच्नुहोस्। यो पेपरमा धेरै बढी सोच्ने आवश्यकता अब छैन। अब आवश्यकता हो पास हुनेको।